पहिरोका पूर्व संकेतहरू के के हुन्? जमिन भुक्क फुल्नु, भासिनु, चिरा पर्नु, धाजा फाट्नु, रूख, बिजुलीको पोल वा घरका खाँबा ढल्किनु, घरको भित्ता पर्खालमा चिरा देखिनु र बढ्दै जानु, घरको झ्याल ढोका बाङ्गिनु र खोल्न गाह्रो हुनु, जरुवा पानीको मूल सुक्नु वा जमिनभित्रबाट पलाउने पानी धमिलो हुनु, जमिन मुनिबाट चट्टान फुटेको जस्तो कट कट आवाज आउनु, जमिन थर्केको जस्तो हुनु। यस्तो संकेत थाहा पाउने बित्तिकै सुरक्षित स्थानमा सरिहालौं। गाउँघरका सबैलाई थाहा दिउँ। ओडा वा पालिकालाई खबर गरौं।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरक्षित नेपालको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म किशोर निरोला। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुरक्षित नेपालमा हामीले नेपालमा हुन सक्ने र जान सक्ने प्राकृतिक र गैर प्राकृतिक विपदबारे यहाँलाई जानकारी दिँदै क्षति न्यूनीकरणका लागि प्रयासस्वरूप हामीले कार्यक्रम निर्माण गर्दै आएका छौँ। साथसाथै प्राधिकरणका हप्ताभरिका गतिविधि समेत कार्यक्रममा चर्चा गर्दै आएका छौँ। आजको श्रृङ्खलामा मनसुन सुरु भएसँगै प्राधिकरणको पूर्व तयारीको विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। दर्शकवृन्द, पछिल्लो समय मनसुन भित्रिएसँगै नेपालमा विपद पूर्व तयारी र प्रतिकार्यका कार्ययोजनाहरू सार्वजनिक भइरहेका छन्। विशेष गरी राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले विपद पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना बनाएर सार्वजनिक गरिसकेको छ भने प्रदेशमा पनि यति बेला विपद प्रतिकार्य कार्ययोजना बन्ने क्रम रहेको छ। यसै विषयमा तयार पारेको यो विशेष रिपोर्ट अबको क्रममा प्रस्तुत गर्दैछौँ। यस वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागले यस वर्षको मनसुनमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको जनाएको हो। विभागका अनुसार सुदूरपश्चिम प्रदेशको उत्तर पश्चिम भूभाग, बागमतीको दक्षिण पूर्वी भूभाग, मध्य प्रदेशको मध्य भूभाग र कोशी प्रदेशको मध्य तथा मध्यपश्चिम भूभागमा सरदरभन्दा बढी वर्षा हुने सम्भावना रहेको बताइएको छ। यो मनसुनमा वर्षा सरदरभन्दा बढी र तापक्रम पनि सरदरभन्दा बढी हुने प्रक्षेपण भएकाले चरम मौसमी घटना हुन सक्ने सम्भावना रहेकाले पूर्व सतर्कता आवश्यक रहेको समेत बताइएको छ। विभागको तथ्याङ्कसँगै सङ्घ तथा सातै प्रदेशमा मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2081 तयार गरी कार्यान्वयनमा ल्याएको छ। यस वर्षको मनसुनजन्य विपदबाट 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने पूर्वानुमान समेत गरिएको छ। राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्र कार्ययोजना 2081 यसअघि नै पारित गरिसकेको छ। कार्ययोजनामा मनसुनजन्य विपद प्रभावित मध्ये 18,000 घर परिवारलाई उद्धार तथा राहत दिनुपर्ने आकलन गरिएको छ। यससँगै यस वर्ष विपदबाट करिब 18,01,000 जनसङ्ख्या र 4,12,000 घरधुरी कुनै न कुनै रूपमा प्रभावित हुन सक्ने अनुमान गरिएको छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सङ्घीय मन्त्रालयका सबै निकायहरूको प्रतिनिधित्व हुने गरी र प्रतिकार्यमा सबै जो जो खटिनुहुन्छ सबैको सहभागिता रहेर नै हामीले मनसुन पूर्व तयारी प्रतिकार्य राष्ट्रिय कार्ययोजना तयार गऱ्यौँ र त्यो प्रतिकार्य योजनालाई एउटा आधार दस्तावेज मानेर प्रदेश स्तरमा पनि प्रदेश पूर्व तयारी तथा प्रतिकार्य योजना, मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउने, जिल्लामा पनि मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना बनाउने र स्थानीयमा पनि त्यहाँको आवश्यकता हेरेर मनसुन पूर्व तयारी प्रतिकार्य योजना बनाउनुपर्छ। र धेरै अब जस्तै कोशी प्रदेश र मध्य प्रदेशमा त म आफू स्वयं पनि उपस्थित भएको थिएँ, त्यहाँ म प्रतिकार्य योजना बनिराखेका छन् र अन्य प्रदेशहरूमा पनि बनिराखेको मेरो जानकारीमा आएको छ भने विभिन्न जिल्लाहरूले मनसुन पूर्व तयारी प्रतिकार्य योजना बनाएर त्यसका केही कपीहरू हाम्रो प्राधिकरणमै पठाइसक्नु भएको छ। त्यस कारणले प्रदेशमा पनि बनाएका छन् भने स्थानीय स्तरका चाहिँ सबैको चाहिँ हामीलाई यकिन जानकारी छैन, तर धेरै स्थानीय स्तरमा पनि मनसुन पूर्व तयारी प्रतिकार्य योजना त्यहाँको वस्तुगत धरातललाई हेरेर बनाएको भन्ने नै हामीलाई जानकारीमा आएको छ। मनसुन पूर्व तयारी प्रतिकार्य योजना मनसुन सुरु हुनु अगावै नै निर्माण गर्नुपर्छ र त्यसमा सबै निकायहरू मनसुन प्रतिकार्यमा खटिने सबै निकायहरूको निर्माण गर्दा पनि संलग्नता हुनुपर्छ र कार्यान्वयनमा पनि उत्तिकै यसमा जिम्मेवार र संलग्नता हुनुपर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले निकै अगाडि नै लगभग लगभग हामी 15-20 दिन अगाडि नै उहाँहरूले यसको फिडब्याक लिनको लागि हामीलाई बोलाउनु भएको थियो र हामी पनि गएका थियौँ र फिडब्याक चाहिँ प्रतिकारी योजनामा यी कुरा समेट्नु उपयुक्त हुन्छ भनेर फिडब्याक दिएका थियौँ। त्यस कारणले गर्दा कार्यहरू त्यो फिडब्याकको आधारमा कार्यहरू आवश्यक कार्यहरू समन्वय गर्ने काम भइ नै राखेको होला। प्रतिकारी योजना पनि चाँडै त्यहाँ पारित भएर कार्यान्वयनमा आउँछ भन्ने विश्वास छ।
यस वर्षको मनसुनमा कोशी प्रदेश र मधेस प्रदेश बढी प्रभावित हुने अनुमान गरिएको छ। गृह मन्त्रालयको राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सबैभन्दा बढी कोशी र त्यसपछि मधेस प्रदेश प्रभावित हुने अनुमान गरेको हो। तेस्रोमा लुम्बिनी पनि प्रभावित हुने प्राधिकरणको अनुमान रहेको छ। मनसुन अवधिमा कोशीमा 1,13,000 परिवारका झण्डै 5 लाख मानिस विपदबाट कुनै न कुनै रूपमा प्रभावित हुने अनुमान गरिएको जानकारी दिएको छ। बढी पानी पनि सोही क्षेत्रमा पर्ने र बाढी पहिरो तथा डुबानका घटना हुन सक्ने अनुमान गरिएको प्राधिकरणले बताएको छ। कोशीमा 22,000 घर प्रत्यक्ष प्रभावित हुने तथा 5,000 परिवारलाई राहत र उद्धार गर्नुपर्ने अवस्था आउन सक्ने अनुमान गरिएको छ।
यस वर्ष चाहिँ हाम्रो देशभरिमा हाम्रो अनुमान चाहिँ 18 लाखको हाराहारीमा व्यक्तिहरू र 4,12,000को हाराहारीमा चाहिँ घरहरू चाहिँ कुनै न कुनै रूपमा प्रभावित हुने हाम्रो अनुमान छ भने त्यस्तै प्रत्यक्ष रूपमा चाहिँ हाम्रो विभिन्न प्रत्यक्ष प्रभावित हुने जनसङ्ख्या भनेको चाहिँ लगभग 83,000को हाराहारीमा 83,000 घर परिवार प्रत्यक्ष प्रभावित हुन सक्ने सम्भावित अनुमान छ भने 18,000 परिवारलाई चाहिँ हामीले कुनै न कुनै रूपमा राहत र उद्धार गर्नुपर्छ भन्ने नै हाम्रो सोही अनुसारको तयारी छ। यसरी हेर्दा कोशी प्रदेश बढी प्रभावित देखिन्छ। स्वाभाविक रूपमा जनसङ्ख्या पनि बढी भएको र क्षेत्र भूगोल पनि बढी भएको कारणले गर्दा कोशी प्रदेश प्रभावित तथ्याङ्कको कारणले प्रभावित हुने अलि बढी सम्भावना भएको त यसको तथ्याङ्क नै हेर्दाखेरि मधेस प्रदेश पनि उत्तिकै बढी जोखिममा छ। कोशी प्रदेशमा चाहिँ हाम्रो बाढीका घटना केही कम र पहिरोका घटना बढी छन् भने मधेस प्रदेशमा चाहिँ डुबानका घटनाहरू बढी हुन सक्ने सम्भावना छ। त्यस्तै हरेक प्रदेशहरूमा हाम्रो लुम्बिनी प्रदेशमा पनि बाढीको डुबानको जोखिमहरू विद्यमान छ। पहाडी जिल्लाहरूमा लुम्बिनी प्रदेशमा पनि पहिरोको सम्भावना केही देखिन्छ। बागमती प्रदेशमा पनि पहिरोको सम्भावना बढी देखिन्छ भने सुदूरपश्चिम प्रदेश पनि विशेष कञ्चनपुर र कैलालीभन्दा बाहेक अरू पहिरोकै जोखिम बढी छन्। कर्णाली प्रदेशमा चाहिँ अब झन् बढी जोखिम चाहिँ कर्णाली प्रदेश छ, किनकि त्यहाँको भूगोल पनि अलिकति विकट भूगोल छ भने भर्खरै भूकम्पले त्यहाँ छ्या छ्या बनाएको चाहिँ जमिन छ। त्यसमा चाहिँ अब पानीहरू त्यहाँको त्यसको छिद्रहरूमा पानी पस्यो भने त्यसले चाहिँ पहिरो जाने सम्भावना झनै बढी बढाउँछ, जसको कारणले गर्दाखेरि त्यहाँ पहिरोको जोखिम अत्यन्त उच्च देखिन्छ कर्णाली प्रदेशमा। त्यही कुरालाई नै मध्यनजर गरेर हामीले विभिन्न स्थानहरूमा चाहिँ हामीले आवश्यक पर्ने तयारीका सामग्रीहरू राखेका छौँ। टेन्टहरू, त्रिपालहरू, म्याट्रेसहरू होइन, विभिन्न गैर खाद्य सामग्रीहरू राखेका छौँ भने खाद्य सामग्रीको रूपमा चाहिँ तत्कालै खाद्य सामग्रीको प्रबन्ध गर्ने गरी चाहिँ पनि आवश्यक व्यवस्था मिलाइएको छ। अब यसमा चाहिँ विशेष गरी राहत वितरण गर्ने काममा स्थानीय सरकार बढी जवाबदेही र संवेदनशील हुनुपर्छ भने खोज र उद्धार गर्ने कार्यमा चाहिँ जिल्ला विपद व्यवस्थापन समिति बढी क्रियाशील हुनुपर्छ। उहाँहरूले दिएको रिपोर्टिङ फिडब्याकको आधारमा चाहिँ हामीले आवश्यकता बमोजिम तत्काल उद्धार गर्नको निम्ति हेलिकप्टरको व्यवस्थासम्म गर्ने पनि तत्काल रेपिड रेस्पोन्स मेडिकल टिमहरू पठाउने लगायतका कुराहरू गर्छौँ। त्यस कारणले त्यो कुरामा तुरन्त उहाँहरूले हामीलाई जानकारी गराउनुहुन्छ, त्यो संयन्त्र पनि निर्माण गरेका छौँ। यसरी हेर्दाखेरि पक्कै पनि विपदको कारणले घटनाहरू कमभन्दा कम हुन् भन्ने त हाम्रो अपेक्षा छँदैछ, तर घटना घटिहाल्यो भने चाँडोभन्दा चाँडो प्रतिकार्य गर्नको निम्ति हामी जिम्मेवारपूर्वक लाग्छौँ।
कोशी प्रदेशमा बिहिबार मात्र मनसुन पूर्व तयारी तथा प्रतिकार योजना तयार भएको छ। प्रदेश सरकारको मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2081 बिहिबार पास भएको हो। मुख्यमन्त्रीको अध्यक्षतामा रहेको प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले योजना पास गरेको हो। योजना पास गर्न मुख्यमन्त्री हिक्मत कुमार कार्कीको अध्यक्षतामा बैठक बसेको थियो। प्रदेश विपद व्यवस्थापन परिषद मुख्यमन्त्रीको अध्यक्षतामा रहने कानुनी व्यवस्था रहेको छ। मनसुन पूर्व तयारी तथा प्रतिकार योजना पास भएसँगै आगामी आर्थिक वर्षमा सुरुदेखि नै विपदका कार्यहरू गर्न सहज हुने बताइएको छ।
विपद व्यवस्थापन एउटा प्राधिकरणले त समग्र यसको विपद व्यवस्थापन सन्दर्भमा हामी मोटो रूपमा तिनवटा कुरामा बढी केन्द्रीकृत हुन्छौँ। पहिलो कुरा भनेको नीति, देशव्यापी रूपमा राष्ट्रिय रूपमा नीति निर्माण गर्ने, मापदण्ड बनाउने पहिलो कुरा, अध्ययन अनुसन्धान गर्ने लगायतका कुरा। दोस्रो कुरा भनेको चाहिँ हामीले तिनै तहका सरकारहरू, सङ्घीय सरकारहरू, विकास साझेदारहरू लगायत सम्बद्ध सबै सरकारबीच प्रभावकारी समन्वय गर्ने कुरा र तेस्रो कुरा भनेको चाहिँ हामीले स्रोतको व्यवस्थापन गर्ने कुरा। यी कुराहरूमा हुन्छ र बाँकी कुराहरूमा पनि प्राधिकरण त सधैँ समग्र जिम्मेवारी लिएर त बसेकै हुन्छ। त्यसका अतिरिक्त सबै निकायहरू, प्रदेश सरकारहरू, स्थानीय तह, विकास साझेदारहरू, आम जनसमुदाय, मिडिया जगत सबैको पनि यो प्रतिकार्यमा बराबर भूमिका हुन्छ। त्यस कारणले सबैले प्रभावकारी रूपमा कार्य गर्नुपर्छ। एउटा निकायले मात्रै कार्य गरेर पनि कुनै घटनाहरूको क्षति न्यूनीकरण गर्न सकिन्छ, एउटा मात्रै निकाय एक्टिभ भएर मात्रै पनि विपदका घटनालाई हामी घटाउन सक्छौँ भन्ने कुरा होइन। त्यस कारणले यसलाई whole of the society, whole of the गभर्नेन्सको प्रणालीबाट यो जोखिम न्यूनीकरण गर्ने र विपदको प्रभावकारी प्रतिकार्य गर्ने कार्य गरिनुपर्छ।
परिषदको बैठकमा चालु आर्थिक वर्षको असार 5 गतेसम्म प्रदेशभित्र विपदमा परेकाहरूलाई गरिएको राहत सहयोगका बारेमा पनि जानकारी गराइएको थियो। प्रदेश सरकारले प्राकृतिक विपदमा परेकालाई 72,55,000 राहत वितरण गरिसकेको छ। सबैभन्दा बढी उदयपुरमा 49 जनालाई 16,92,000 र कम ओखलढुङ्गामा एकजनालाई 30,000 रुपियाँ वितरण गरिएको हो। त्यस्तै विपदबाट प्रभावित भएका परिवारका निजी आवास पुनर्निर्माणका लागि 1,14,45,000 खर्च भएको छ। प्रदेश सरकारले जाजरकोटका भूकम्प पीडितलाई समेत 1 करोड सहयोग गरेको छ। सरकारले मुख्यमन्त्री अत्यावश्यक सेवा केन्द्रका लागि 3 ठाउँमा 6 करोड रुपियाँ खर्च गरिसकेको छ। विपद व्यवस्थापनको लागि प्रदेश सरकारले सुरक्षा एवं सरकारवाला निकायहरूसँग पनि सहयोग र समन्वय गरेर काम गरिरहेको छ। विपदका बेला खोज, उद्धार र राहत पुनर्स्थापनालाई प्राथमिकतामा राखेर काम गरिने बताइएको छ।
बस्ती स्थानान्तरण गर्ने प्रक्रिया आफैमा एउटा जटिल प्रक्रिया हो, किनकि यसमा बहुआयामहरू हुन्छन्। मान्छे घर मात्रै होइन, घरसँग उसको त्यहाँ जीविकोपार्जन पनि जोडिएको हुन्छ, उसको त्यहाँ सांस्कृतिक कुरा जोडिएका हुन्छन्, विभिन्न मान्छेका अपनत्वका कुराहरू जोडिएका हुन्छन्। नयाँ ठाउँमा बस्ती व्यवस्थापन गर्नको निम्ति ठुलो लागतको जरुरी पनि हुन्छ, जसको कारणले गर्दा बस्ती व्यवस्थापन गर्ने कुरा अलिकति पेचिलो नै बनेको छ। त्यसमा धेरै हामी सफलै भएको उदाहरण पनि एकदमै कम छन्। तर पनि हामीले जोखिममा रहेका बस्तीहरू जोखिमबाट बाहिर निकाल्नु त पर्छ नै। त्यसको हुँदाखेरि व्यक्तिहरूलाई आफूलाई अनुकूल हुने ठाउँमा चाहिँ उहाँहरूले घर बनाउनको निम्ति बरु सरकारले अनुदान दिने, जग्गा किन्नको निम्ति अनुदान दिने चाहिँ बरु प्रावधान छ। त्यस कारणले गर्दाखेरि होल एउटा बस्तीलाई सार्नुभन्दा पनि जो जोखिममा रहनुभएका परिवारहरू हुन्छ उहाँको देशभरि कुनै पनि ठाउँमा बस्न योग्य जमिन छैन भने सरकारले उहाँहरूलाई बस्न योग्य जमिनको निम्ति न्यूनतम 3 लाख रुपियाँ, अधिकतम 3 लाख रुपियाँसम्म चाहिँ आवश्यकताको आधारमा, मूल्यको आधारमा चाहिँ अनुदान उपलब्ध गराउन सक्छ। स्वाभाविक रूपमा बेपत्ता भएको भनेको अब त्यसलाई मृत घोषणा गर्नु भनेको अन्याय पनि हुनसक्छ। कहिलेकाहीँ व्यक्तिहरूलाई फर्केर आउँछ भन्ने आश हुनसक्छ। त्यस कारणले राज्यले कोही व्यक्तिलाई चाहिँ मृतक सरह अथवा मृतक नै हो भन्ने ढङ्गले व्यवहार गर्नु ठिक हुँदैन। त्यस कारणले गर्दा बेपत्ताहरूलाई चाहिँ अलिक फरक ढङ्गले गर्नुपर्छ। तर स्वाभाविक रूपमा एउटा मान्छे लामो समय घरमा नआउँदाखेरि घरहरू एउटा पीडाले शोकमग्न हुने अवस्था पनि हुन्छ। त्यसो हुँदाखेरि आवश्यकता बमोजिम त्यसको यही नै गर्नुपर्छ, त्यसले यो अनुसार नै सेवा सुविधा पाउँछ भन्ने स्पष्ट कुनै कानुनी व्यवस्था नभए पनि आवश्यकता बमोजिम अब तिनको बेपत्ता भएको यकिन भयो, त्यहाँको स्थानीय विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समितिको सिफारिसको आधारमा चाहिँ गृह मन्त्रालयले, प्राधिकरणले आवश्यकता बमोजिम मन्त्री परिषदमा प्रस्ताव लगेर उहाँहरूलाई केही राहत सुविधाको कार्य दिने कार्य भने गर्न सक्ने अवस्था हुन्छ।
कोशी प्रदेशमा मनसुन सुरु भएसँगै जनधनको क्षति पनि भइरहेको छ। पूर्वी पहाडी जिल्लाहरू सङ्खुवासभा, तेह्रथुम, ताप्लेजुङ र पाँचथरमा परेको अविरल वर्षाको कारण कैयौंको घर बगाएको छ भने सयौं विस्थापित भएका छन्। सोही अनुसार प्रतिकार्यका लागि राष्ट्रिय योजना बनाएर विपद व्यवस्थापनको पूर्व तयारी गरिरहेको प्राधिकरणले जनाएको छ। यसपटक सरकारले गृह मन्त्रालयमा कमान्ड सेन्टर स्थापना गरी विपद व्यवस्थापन कार्य अघि समेत बढाएको छ। विपद प्रभावित क्षेत्रमा आधा घण्टामा टोली पुग्ने गरी तयारी गरिएको गृह मन्त्रालयले जनाएको छ।
प्रभावकारी प्रतिकार्य गर्ने, जन र धनको न्यूनतम क्षतिमा मनसुनलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरासँग जोडिन्छ। त्यस कारणले यो प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने यसको अनिवार्य शर्त हो। त्यसको निम्ति दुई तिनवटा कुरा चाहिन्छ। पहिलो कुरा, यो निर्माण गर्ने प्रक्रियामा सबै निकायको समान सहभागिता जरुरी पर्छ र दोस्रो कुरा भनेको त्यसको कार्यान्वयन गर्ने एउटा मेकानिजम, संयन्त्र, त्यसलाई घचघचाइरहने एउटा संयन्त्र चाहिन्छ। त्यो संयन्त्रको रूपमा चाहिँ हामीले सङ्घीय सरकारको तहमा चाहिँ कमान्ड पोस्टको रूपमा निर्माण गऱ्यौँ। मनसुन पूर्वतयारी तथा प्रतिकार्य कमान्ड पोस्ट बनाएको छ। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुखको संयोजकत्वमा विभिन्न विभागका महानिर्देशकहरू, मन्त्रालयका सहसचिवहरू, त्यस्तै सुरक्षा निकायका विपद हेर्ने व्यवस्थापन हेर्ने प्रमुखहरू सबै रहेको र गृह मन्त्रालयको मनसुन पूर्वतयारी तथा प्रतिकार्य शाखा चाहिँ यसको सदस्य सचिव रहने गरेको एउटा कमान्ड पोस्ट बनाएको छौँ र त्यो कमान्ड पोस्टले चाहिँ यसको सबै पक्षको समन्वय गर्ने र प्रभावकारी प्रतिकार्य भएको छ कि छैन भन्ने कुरा अनुगमन पनि गर्ने, हेर्ने र सबैको सहजीकरण गर्ने काम गर्छ। त्यसै गरी हरेक प्रदेशहरूमा पनि यो खालको संयन्त्र निर्माण गरियो भने त्यसले समन्वयमा सहजीकरण गर्छ भने जिल्लामा त अब प्रमुख जिल्ला अधिकारी नै आफै एक्टिभली लागिराख्नु भएको हुन्छ, उहाँले सबैको समन्वयको कार्य गरिराख्नु भएको हुन्छ र स्थानीय तहका प्रमुखज्यू मेयर साहबहरूसँग उहाँको क्लोज सम्पर्क हुन्छ, सुरक्षा निकायहरू पनि सँगै हुने भएको कारणले गर्दा त्यहाँ पनि समन्वयको त्यति समस्या हुन्न भन्ने नै हाम्रो विश्वास हो। अनि स्थानीय तहमा पनि स्थानीय त्यहाँका विकास साझेदारहरू, स्थानीय जनसमुदायहरू, त्यहाँका चाहिँ विभिन्न क्लबहरू, यिनीहरूसँगको क्लोजली समन्वय भयो भने त्यहाँको प्रतिक्रिया पनि त्यति जटिल हुँदैन। त्यस कारणले गर्दा समन्वयको एउटा संयन्त्र निर्माण गर्नु पनि जरुरी छ।
यस वर्ष कोशी प्रदेशमा 4,95,352 जना प्रभावित हुने अनुमान रहेको छ। 1,13,353 घरधुरी प्रभावित हुने अनुमान छ, जसमध्ये 22,000 घरधुरी प्रत्यक्ष प्रभावित र 5,000 घरधुरीलाई उद्धार र राहत दिनुपर्ने गृह मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। मनसुनबाट पछिल्लो महिनामा नै 7 जनाको ज्यान गइसकेको छ। मनसुन सक्रिय रहँदा सुदूर पूर्वका पहाडी जिल्लाहरूमा लगातार वर्षा भइरहेको छ भने मनसुनको सुरुवातमै पूर्वी पहाडका सङ्खुवासभा र ताप्लेजुङमा बाढी पहिरो सुरु भएको छ।
कुनै पनि घटना घट्ने बित्तिकै तत्काल त स्थानीय विपद व्यवस्थापन समिति र जिल्ला विपद व्यवस्थापन समिति अथवा local level emergency operation centre, district level emergency operation सेन्टरमा चाहिँ पहिलो खबर आउँछ। खबर आउने बित्तिकै प्रमुख जिल्ला अधिकारीको निर्देशनमा चाहिँ अथवा त्यहाँ स्थानीय पालिकाको प्रमुखज्यूको निर्देशनमा चाहिँ पालिकाका जनस्वयंसेवकहरू परिचालन हुन सक्ने, स्थानीय जनसमुदाय परिचालन हुन सक्छन् भने प्रमुख जिल्ला अधिकारी निर्देशनमा तीनवटा सुरक्षा निकायका जनशक्तिहरू परिचालन हुन्छन् र तत्काल उनीहरूले चाहिँ तुरुन्तै घटनाको जानकारी प्राप्त अनुसार तत्कालै उहाँहरू परिचालित हुनुपर्ने गरी हामीले निर्देशन पनि गरेका छौँ र परिचालित हुनुहुन्छ र जबसम्म खोज र उद्धारको कार्य अन्त्य हुँदैन तबसम्म उहाँहरूले त्यो काम निरन्तर गरिरहनुहुन्छ र त्यहाँ फिल्डमा जुन जुन कुराहरू आवश्यकता पर्छन् त्यसको नियमित रूपमा रिपोर्टिङ चाहिँ प्रदेश सरकारलाई र सङ्घीय सरकार, गृह मन्त्रालय, प्राधिकरणलाई गरि नै राख्नुहुन्छ र आवश्यकता अनुसार चाहिँ त्यहाँ के के जरुरी पर्छ सोको जरुरीको आधारमा, आवश्यकताको आधारमा प्रदेश सरकारले र सङ्घीय सरकार, प्राधिकरणले, गृह मन्त्रालयले चाहिँ उहाँहरूलाई थप सहयोग गर्ने, सपोर्ट गर्ने काम गर्छ। स्वास्थ्य मन्त्रालयले चाहिँ मनसुन पूर्व तयारी प्रतिक्रिया राष्ट्रिय कार्ययोजनामा स्वास्थ्य मन्त्रालयको भूमिका, स्वास्थ्य सेवा विभागको भूमिकालाई स्पष्टसँग लेखेको छ। उहाँहरूले चाहिँ तत्कालै विपदबाट हुन सक्ने सम्भावित मान्छे घाइते हुन्छ, अपाङ्ग हुनसक्छ अथवा मान्छेलाई तुरुन्त अस्पतालसम्म लिएर आउनुपर्ने हुन्छ। अस्पतालसम्म ल्याउने काममा चाहिँ गृह मन्त्रालयले आवश्यकता अनुसार एम्बुलेन्सहरू, हेलिकप्टरको प्रयोग गरेर पनि ल्याउने अवस्था हुन्छ भने अस्पतालमा ल्याइसकेको व्यक्तिहरूको उपचार गराउने जिम्मेवारी चाहिँ विशेष गरी स्वास्थ्य मन्त्रालयले त्यसको व्यवस्थापन गर्ने गर्छ। त्यस्तै त्यहाँ चाहिँ झाडा पखाला भइहाल्यो अथवा महामारी फैलियो भने तत्काल त्यसको व्यवस्थापन गर्न ऱ्यापिड रेस्पोन्स टिमहरू पनि स्वास्थ्य मन्त्रालयले बनाएको छ, प्रदेशमा रहेर त्यसले काम गर्छ र तत्कालै उहाँहरू तुरुन्तै प्रतिक्रियामा लाग्नुहुन्छ। त्यस कारणले गर्दा यो विपदको काम त स्वास्थ्य मन्त्रालयले, अब बाटोहरू अवरुद्ध भयो भने सडक विभागहरू उत्तिकै क्रियाशील हुनुहुन्छ, उहाँहरूले हेभी इक्विपमेन्ट ठाउँ ठाउँमा राख्नु भएको छ। यसरी बाटोहरू क्लियर गर्ने, अब एम्बुलेन्सहरू को परिचालन गर्ने लगायतका कामहरू पनि यो चाहिँ प्रदेश सरकार, स्थानीय प्रदेश र प्रदेश सबैको समन्वयमा यो काम हुन्छ, भइ नै राखेको छ।
राष्ट्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार गत वर्षको मनसुन अवधिमा पहिरोको 459, भारी वर्षाको 168, बाढीको 142 र चट्याङको 123 गरी जम्मा 892 घटना अभिलेख भएका छन्। यी घटनाबाट 92 जनाको मृत्यु, 30 जना बेपत्ता र 168 जना घाइते भएका थिए। त्यसैगरी 243 निजी घर पूर्ण रूपमा क्षतिग्रस्त भएका थिए भने 720वटा घरमा आंशिक क्षति पुगेको थियो। निजी आवासतर्फ मात्र करिब 33 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान रहेको छ। 15वटा पक्की पुल क्षतिग्रस्त भएका थिए भने त्यसबाट 1 अर्ब 20 करोड रुपियाँ बराबरको क्षति भएको थियो। त्यसैगरी 27वटा झोलुङ्गे पुलमा 12 करोड रुपियाँ बराबरको क्षति भएको थियो। सडक करिडोर तथा राजमार्गमा 28 करोड र सिँचाइतर्फ 3 करोड 50 लाख बराबरको क्षति भएको अनुमान रहेको छ।
हामी सबै मिलेर मात्रै मनसुनजन्य विपद अथवा समग्र विपद, त्यसमाथि मनसुनजन्य विपदहरूका घटनालाई न्यूनीकरण गर्न सक्छौँ। यसको निम्ति विपद संवेदनशील संस्कृति हुनु जरुरी छ, विपदका संवेदनाहरू बुझ्न जरुरी छ, जोखिमहरू बुझ्न जरुरी छ।
त्यस कारणले गर्दा कुन ठाउँ चाहिँ जोखिमयुक्त ठाउँ हो त्यो ठाउँमा चाहिँ बस्नु भएन। यदि घरहरू आफ्ना घरहरू सम्भावित जोखिममा छन् भने केही समय पानी पर्ने समय चाहिँ एउटा काहीँ सेल्टरमा बस्नु पर्यो, नजिकका आश्रयस्थल सुरक्षित आश्रयस्थलहरूमा बस्नु पर्यो। त्यसको व्यवस्थापनको निम्ति स्थानीय सरकारहरूसँग समन्वय गर्नु पर्यो। आवश्यकता बमोजिम जिल्ला विपद व्यवस्थापन समिति छ, प्रमुख जिल्ला अधिकारीज्यू हुनुहुन्छ प्रत्येक जिल्लामा, उहाँहरूसँग समन्वय गर्नु पर्यो। र अब खोलाहरू आइरहेका छन्, बाढी आइरहेका छन्, जथाभावी हामी प्रवेश गर्नु भएन, पस्नु भएन, होइन। त्यस कारणले गर्दा अब चट्याङहरूको मौसम छ, यो विपद मनसुनको बेलामा चट्याङका सम्भावित जोखिम हुन्छन्, ठुला रुखहरू पनि नबस्ने, एकदम त्यो चट्याङबाट जोगिने उपायहरू, घरभित्र सुरक्षितसँग बस्ने पानी परेको बेला, यी कुराहरू पनि जोडिनु पर्यो। समग्रमा तपाईँ हाम्रो साझा प्रयास र सहकार्यले मात्रै हुन्छ। यसमा चाहिँ आवश्यकता बमोजिम हामी सबै तिनै तहका सरकारहरू क्रियाशील छौँ र तपाईँ हाम्रो सबैको साझा प्रयास भयो भने यसको क्षतिलाई, जोखिम क्षतिलाई हामी न्यूनीकरण गर्न सक्छौँ।
गर्मीयाम सुरु भएपछि सर्प बढी क्रियाशील हुन्छ र यही समयमा नै सर्पको टोकाई बढी हुने गर्दछ। सर्पको टोकाईबाट बच्न सर्पलाई जिस्क्याउने वा चलाउने नगरौं।
सर्प खाना र पानीको खोज गर्दै तपाई हाम्रो घरमा पनि आउन सक्छ। त्यसैले भुइँ वा जहाँ तहीँ खानेकुरा पोख्ने नगरौं र खाना तथा पानीका भाँडाहरू राम्रो गरी छोपौं। सर्प मुसा खानका लागि पनि घर वा घर परिसरमा आउने हुनाले मुसा नियन्त्रणका उपायहरू अपनाऊ।
अँध्यारोमा हिँड्दा जुत्ता लगाएर तथा टर्च लाइट बालेर हिँड्ने र खेत वा झाडीमा जाँदा गमबुट लगाउने गरौं।
सुत्दा ओछ्यान टकटक्याउने र झुल हाल्ने तथा पराल र दाउरा झिक्दा वा तान्दा सचेत हुने र घर वरिपरि सफा राख्ने गरौं।
घर वा घर वरिपरि मुसाका वा अन्य दुलाहरू छन् भने तत्कालै टाल्ने वा पुर्ने गरौं।
ताल तलाउ नदी नालामा विषालु सर्प हुन सक्ने हुँदा सावधानी अपनाऊ।
सर्पको टोकाईबाट बच्न सावधान र सचेत बनौं।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण, सिंहदरबार, काठमाडौँ।
खबर बुलेटिन हाम्रो खबर।
अब सुन्नुहोस् पूरा समाचार। देशका विभिन्न ठाउँमा पहिरोमा परी आज 13 जनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर 4 जना बेपत्ता छन्। सिन्धुपाल्चोक, कास्की र बागलुङमा गएको पहिरोमा पुरिएकाहरूबारे थप जानकारी आउन बाँकी रहेको प्रहरीले बताएको छ।
यो रेडियो पनि जहिले मरेको कुरा मात्र गर्छ, कहिले यतिजना मऱ्यो भन्छ, कहिले उतिजना मऱ्यो भन्छ।
यो वर्षको मनसुन सुरु भएदेखि सुरुका 2 महिनामा पहिरोमा परी देशभर 178 जनाले ज्यान गुमाइसकेका छन्।
यसो जोगिने उपाय पनि त सिकाइदिए हुन्थ्यो नि।
हो भने रेडियोले मरेको मात्र कुरा सुनाउँछ।
पहिरोमा पुरिएर यो अवधिमा 43 जना बेपत्ता छन्।
बरु मिसले अस्ति नै दिनुभएको पेपर थियो नि, त्यसमा केही कुरा छ कि निकाल त हेरौँ।
पहिरोमा परी अरू 144 जना घाइते भएका छन्। पछिल्ला वर्षहरूको तुलनामा यसपाला पहिरोबाट भएको मानवीय क्षति दोब्बरभन्दा बढी हो।
ए यहाँ रहेछ।
यसैबीच राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पहिरोको संकेत पाउने बित्तिकै प्रहरी
तँलाई यो पहिरोको पूर्व सङ्केतहरूको बारेमा केही थाहा छ त?
पढेको त थिएँ, बिर्सेँ।
मार्फत सक्दो छिटो प्राधिकरणलाई जानकारी गराउन स्थानीय तहहरूलाई हटलाइन नम्बर उपलब्ध गराएको छ।
ल म पढ्छु, त राम्रोसँग सुन। पहिरो जान लागेको कसरी थाहा पाउने त? प्राय सुक्खा रहेको भिरालो जमिन पानी नपर्दै रसाउनु, जमिन भुक्क फुल्नु, भाँसिनु, चिरा पर्नु, धाजा फाट्नु, जमिनमा पहिलेदेखि नै रहेको चिरा वा धाजा फराकिलो हुँदै जानु, रुख बिजुलीको पोल वा घरका खाँबा ढल्किनु, घरको भित्ता पर्खालमा चिरा देखिनु र बढ्दै जानु, घरका झ्याल ढोका बाङ्गिनु र खोल्न गाह्रो हुनु, जरुवा पानीको मूल सुक्नु वा जमिनभित्रबाट पलाउने पानी धमिलो हुनु, रुख ढल्दै ढुङ्गा माटो सोहोरिँदै आएको जस्तो आवाज आउनु, जमिन मुनिबाट चट्टान फुटेको जस्तो कटकट आवाज आउनु, जमिन थर्केको जस्तो हुनु।
नेपालमा कोरोना संक्रमणको संख्या 603 पुगेको छ। दैनिक संक्रमितको संख्या 69 पुग्यो भने पुनरावलोकन
नाति नातिनाले राम्रै कुरा पढेछन्।
अब यो पहिरो आउन लागेको थाहा पाएपछि के गर्ने?
कुल संक्रमितको 524 भएको छ।
ल बाबु तिमी पढ त।
आगामी 24 घण्टामा प्रोटोकलमा परीक्षण गर्दा सबै यो संक्रमण देखिएको छ।
ल ल। नआत्तिने तर जति सक्दो चाँडो सुरक्षित स्थानतिर जाने, सामान जोगाउनतिर नलाग्ने, आफू र आफ्नो परिवारलाई सुरक्षित स्थानतिर लैजाने,
नेपालमा अधिकांश संक्रमितको संख्या गत 50 वर्ष उमेर समूहमा छन्। नेपालमा 100% संक्रमण फैलिएको छ भने दैलेख जिल्लामा यो संक्रमण पुष्टि भएको छ। नेपालमा संक्रमण देखिन थालेको 4 महिना अगाडि
खोल्सी हो यो, म मम्मीलाई भनिदिन्छु नि, राम्रोसँग पढ।
खोल्सी बग्ने तर्फ नभाग्ने, दायाँ बायाँ अग्लो ठाउँतिर
संक्रमणको 400 संक्रमित संख्या 603 पुगेको थियो। 97 जना कोरोना संक्रमण निको भएर घर फर्किएका छन् भने 3 जनाको मृत्यु भएको छ। त्यसको मूल्याङ्कनको आधारमा कोरोना भएको हुन सक्ने सूचीमा 456
बग्ने
भाग्ने हो त्यो, बग्ने।
रहेको छ। नेपालमा 6 महिनामा कोरोना संक्रमण पुष्टि भएको छ।
भाग्ने, पहिले नै पहिचान गरेका सुरक्षित स्थानतिर भाग्ने, आफ्नो
आज गरिएको स्वाब परीक्षणको क्रममा उनीहरूमा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कुल
क्षेत्र तथा माथिल्लो भूभागमा ठुलो पानी परेको
संक्रमितको संख्या 603 पुगेको छ। पीसीआर विधिबाट हालसम्म कुल 48,890 जनाको परीक्षण भएको छ। आरडीटी विधिबाट 90,026 जनाको जाँच गरिएको छ।
अवस्थामा राति
गत 24 घण्टामा मात्रै पीसीआर विधिबाट
कमसेकम
कमसेकम एकजना जागै बस्ने।
2,856 जनामा परीक्षण गरिएको छ।
जागै बस्ने भनेको के हो दिदी?
त्यस्तै आरडीटी विधिबाट गरिएको
जागै बस्ने भने नसुत्ने।
ओहो, नातिनीहरूले काम लाग्ने कुरा पढ फेरि एकचोटि।
जाँचको संख्या 100 पुगेको छ। जसमा प्रदेश 1मा 10,354, कर्णाली
खै ल्याउ त, म आफै पढिदिन्छु। ल सुन्नुहोस् है त हजुरबा।
ल म सुन्दैछु।
प्रदेशमा 6,344, बागमती प्रदेशमा 22,811, गण्डकी प्रदेशमा 7,701 जना, प्रदेश 5मा 13,267 जना, कर्णाली प्रदेशमा 9,39 जना र सुदूरपश्चिम प्रदेशमा 3,610 जनामा कोरोना संक्रमण भएका भएको जानकारी दिएको छ।
पहिरो आउन लागेको थाहा पाए के गर्ने त? नआत्तिने, तर जति सक्दो चाँडो सुरक्षित ठाउँतिर जाने। सामान जोगाउनतिर नलाग्ने, आफू र आफ्नो परिवारलाई सुरक्षित ठाउँतिर लैजाने। खोल्सी बग्नेतर्फ नभाग्ने, दायाँ वा बायाँ अग्लो ठाउँतिर भाग्ने।
यस्तै देशभरका क्वारेन्टाइनमा 39,504 जना रहेका छन्।
आफ्नो क्षेत्र तथा माथिल्लो भेगमा ठुलो पानी परेको अवस्थामा राति कमसेकम एकजना जागै बस्ने।
प्रदेश विभाग अनुसार प्रदेश नम्बर 1मा 1,450, प्रदेश 2मा
बुझ्नुभयो त हजुरबा?
बुझी बुझी, राम्रै कुरा रहेछ, त्यही भएर त सुन्न।
5,238 जना, बागमती प्रदेशमा 562, गण्डकी प्रदेशमा 882 जना, प्रदेश 5मा 19,525 जना।
ए नानी हो, मै खाने, मै खान आऊ है नानी हो।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।
दर्शकवृन्द, यस वर्ष मनसुनको समयमा करिब 18 लाख मानिसहरू प्रभावित हुने प्राधिकरणले आकलन गरेको छ र यसबाट हुन सक्ने क्षति न्यूनीकरण गर्नको लागि सङ्घ, प्रदेश र स्थानीय तह बीच समन्वय र सहकार्यबाट अगाडि बढ्ने गरी समेत विभिन्न किसिमका सम्झौता र सहकार्य समेत भइरहेको छ। हस्त दर्शकवृन्द, आजको श्रृङ्खलाबाट हामी सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ विषयवस्तुका साथ यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेल यहाँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।